मुटुमा समस्या भएपछि नागरिकता सम्बन्धी मुद्दामा थुनामा रहेका कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहिया अस्पताल भर्ना। नेपाली काङ्ग्रेसले प्रधानमन्त्रीसँग माग्यो सिरोहिया पक्राउ र गृहमन्त्रीको अभिव्यक्तिबारे जवाफ। शीर्ष नेताको बैठकपछि काङ्ग्रेसले भन्यो छलफल सकारात्मक भयो, कुरा टुङ्गिएन। सुप्रिम स्वर्णलक्ष्मी सहकारीको छानबिन गरे गृहमन्त्रीको संलग्नता पुष्टि हुन्छ भन्दै नेपाली काङ्ग्रेसका प्रमुख सचेतक रमेश लेखकको दाबी। शीर्ष बैठकपछि एमाले भन्यो बल अब काङ्ग्रेसको कोर्टमा छ। सिरोहिया पक्राउ प्रकरणमा माधव नेपालले मुख खोले, तर्साएर शासन चलाउन खोजेको टिप्पणी। केपी शर्मा ओली र रवि लामिछानेबीच बालकोटमा भेटवार्ता, के भयो त छलफलमा, यसबारे सम्पूर्ण जानकारी। बारम्बार गृहमन्त्रीको राजीनामा माग गर्दै तरुण दलको राके जुलुस। नेवी संघले गर्यो गृहमन्त्री लामिछानेको पुत्ला दहन। आफै काम गर्नु कि हामीलाई गर्न दिनु भन्दै संघीय सरकारप्रति काठमाडौँका मेयर बालेन शाहको असन्तुष्टि। प्रधानमन्त्री प्रचण्डसँग एम्नेस्टी इन्टरनेसनलका महासचिवको शिष्टाचार भेटवार्ता। राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनलाई केन्द्रीय सदस्यहरूको खुला चुनौती, राजनीतिक कार्यपत्र वाचन गर्दा उठेर विरोध। मुलुकका सबै तहका अङ्ग र निकायमा भ्रष्टाचार महारोगको आतंक मचिएको छ भन्दै राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनको टिप्पणी। सभामुख देवराज घिमिरेलाई महाअभियोग लगाउने काङ्ग्रेसको चेतावनी। महामन्त्री विश्वप्रकाश शर्मा भन्छन् विपक्षी गठबन्धनमा कुरा उठ्यो। माओवादीसँग सहकार्य भए पनि तत्काल एकता हुँदैन भन्दै नेकपा एमालेका महासचिव शङ्कर पोखरेलको भनाई। सरकारले सम्झौता कार्यान्वयन नगरेपछि सहकारी पीडित फेरि आन्दोलनमा। सहकारीको रकम हिनामिनामा सांसदसहित 35 जना विरुद्ध मुद्दा चलाउन सिफारिस। ब्यास नगरपालिकाको मेयर पदको पुनः मतगणना असार 2 गते गर्न अदालतको आदेश। सहकारी ठगी प्रकरणले प्रतिनिधि सभाको हिजोको बैठक पनि अवरुद्ध। राष्ट्रिय सभामा पनि काङ्ग्रेसको अवरोध, कार्यसूचीमा प्रवेश नगरी बैठक स्थगित। बागमतीमा 3 दिनसम्म गणतन्त्र दिवस मनाइने, मुख्यमन्त्री जमकटेलको नेतृत्वमा समिति गठन। शनिबारदेखि किमाथाङका सहित देशभरका 14वटा उत्तरी नाका खुल्ने। पाँच थरमा जीप दुर्घटना हुँदा एकजनाको मृत्यु, एकजना घाइते। बोक्सीको आरोपमा महिलालाई कुटपिट गर्ने एक युवक पक्राउ। ताप्लेजुङमा 128 मेगावाट क्षमताको तमोर मेवा जलविद्युत आयोजनाको काम सुरु। नेपालमा कोरोनाको नयाँ भेरिएन्ट KP1 र KP2 पुष्टि। कोरोनाको KP1 र KP2 variant घातक नभएको डाक्टर प्रकाश बुढाथोकीको जिकिर। तस्करको नयाँ जुक्ति, सुनको ज्याकेटपछि अब लगाउन थाले सुनैले पोतिएको कपडा। प्रहरीमा जागिर लगाइदिने भन्दै 3 लाख ठगेको आरोपमा एकजना पक्राउ। यस वर्षको सगरमाथा आरोहणका क्रममा अहिलेसम्म 5 जनाको ज्यान गयो, 3 जना बेपत्ता। अहिलेसम्म 57 जिल्लामा फैलियो डेङ्गी संक्रमण। पर्सामा चक्कु प्रहारबाट एकजनाको मृत्यु। र भियतनामको अपार्टमेन्टमा आगलागी हुँदा 14 जनाको मृत्यु, 6 जना घाइते। दर्शकबिन नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ क्विक खबर। आज मिति 2081 साल जेठ महिनाको 12 गते शनिबार, इस्वी सम्वत 2024 मे 25 तारिक। आज जेठ कृष्ण द्वितीया रहेको छ। देश विदेशमा घटेका घटना, विभिन्न नेताहरूका भनाई लगायतका महत्त्वपूर्ण अपडेट लिएर सदा चाहिँ आज पनि यहाँहरूमाझ उपस्थित भइसकेका छौँ। समाचार कहाँबाट हेर्दै हुनुहुन्छ अनि यहाँहरूलाई कस्तो लागिरहेको छ, तपाईँको मनमा सल्लाह सुझाव प्रतिक्रिया छन् भने तलको कमेन्ट बक्समा उल्लेख गर्न नबिर्सिनुहोला। आउनुहोस् आजको समाचार सुरु गरौँ कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहिया अस्पताल भर्ना भएको प्रसङ्गबाट। नागरिकता सम्बन्धी मुद्दामा थुनामा रहेका कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहिया अस्पताल भर्ना भएका छन्। उक्त रक्तचाप र मुटुको चालमा गडबडी आएपछि सिरोहियालाई शुक्रबार साँझ जनकपुर स्थित प्रादेशिक अस्पताल लगिएको थियो। तर त्यहाँ परीक्षणको लागि आवश्यक उपकरण नभएपछि राति काव्य अस्पतालमा भर्ना गरिएको छ। 4 दिनदेखि प्रहरी हिरासतमा रहेका सिरोहियाको थुना अवधि लम्बिएको छ। जिल्ला अदालतले थप 3 दिन हिरासतमा राख्न शुक्रबार नै प्रहरीलाई अनुमति दिएको छ। सुगर, उच्च रक्तचाप लगायतका समस्या रहेका उनलाई विभिन्न स्वास्थ्य समस्या देखिएको चिकित्सकले बताएका छन्। नागरिकता सम्बन्धी एक उजुरीका आधारमा प्रहरीले सिरोहियालाई मंगलबार काठमाडौँमा ग्रेप्तार गरी जनकपुर लगेको थियो। प्रमुख दलका शीर्ष नेताहरूको बैठकमा नेपाली काङ्ग्रेसले कान्तिपुर अध्यक्ष कैलाश सिरोहियालाई पक्राउ गरिएको बारेमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग जवाफ माग गरेको छ। हिजो बसेको बैठकमा काङ्ग्रेसले सिरोहियालाई पक्राउ गरेको बारे प्रश्न सोधेको प्रमुख सचेतक रमेश लेखकले जानकारी दिए। केही दिन पहिला संसदमै उभिएर गृहमन्त्री जुन ढङ्गले प्रस्तुत हुनुभयो, उनले भने जसरी सदनभित्रै रहेका माननीयलाई लाक्षित गरेर प्रश्न उठाइयो, यो विषयमा प्रधानमन्त्रीको ध्यानाकर्षण गराउँदै कसले जवाफ दिने हो भनी प्रश्न पनि गरेका छौँ। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले सहकारीको बचत हिनामिनाको छानबिनबारे नयाँ प्रस्ताव अघि सारेपछि प्रमुख दलका शीर्ष नेता छलफलमा जुटेका हुन्। सहकारी प्रकरणको छानबिनका लागि बनाइने भनिएको संसदीय छानबिन समितिको टिओआर कार्यालयमा सहमति नजुटेपछि शीर्ष तहमा सहमति खोज्ने प्रयास भएको हो। बैठकमा काङ्ग्रेसको प्रस्तावसहित सत्तापक्षले राख्ने प्रस्तावमा छलफल हुने नेताहरूले बताएका छन्।
प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका प्रमुख सचेतक रमेश लेखकले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँगको छलफल सकारात्मक रहेको बताएका छन्। शुक्रबार अपराह्न प्रधानमन्त्रीसँगको छलफलपछि बालुवाटारबाट बाहिरिने क्रममा लेखकले गृहमन्त्री रवि लामिछाने मुखियाका सहकारीहरूको छानबिन गरी उनको संलग्नता पुष्टि हुने बताएका छन्। उनले सुप्रिम, स्वर्णलक्ष्मी लगायतका सहकारीबाट कुन कम्पनीमा पैसा गएको छ भन्ने बारे छानबिन हुनुपर्ने बताए। व्यक्तिको वा सहकारीको नाम राख्ने भन्दा मूलभूत कुरा सहकारीमा लाखौंको अर्बौं बचत अपचलन भएको छ, रकम दुरुपयोग र ठगी भएको छ, ती रकम कतिपय प्राइभेट कम्पनीमा गएको छ। स्वर्णिम, स्वर्णलक्ष्मी जस्ता सहकारीबाट गोर्खा मिडिया नेटवर्कमा पैसा गएको छ। कुन कुन सहकारीबाट कहाँ कहाँ गएको छ छानबिन गर्नुपर्छ उनले भने। लामिछानेको नाम अनिवार्य भएको भन्ने प्रश्नमा उनले भने अपचलन भएको पैसा कुन सहकारीबाट कहाँ गयो त्यसमा गृहमन्त्रीको संलग्नता देखिएको कुरा सम्बोधन हुनुपर्छ। कुन भाषा शैलीमा गर्ने भन्ने भाषा शैली मिलाउनुपर्छ। उनले समिति कस्तो बनाउने भन्ने विषयमा कार्यादेश टिओआर बनाउने काम भइरहेको पनि जानकारी दिए। प्रधानमन्त्री निवास बालुवाटारमा बसेको प्रमुख तीन दलका शीर्ष नेताको बैठक सकारात्मक र निष्कर्षविहीन बनेको छ। बैठकमा एमाले र कांग्रेसले एकअर्कालाई लचिलो बन्न आग्रह गरेका थिए। बैठकपछि एमालेका प्रमुख सचेतक महेश बर्तौलाले सकारात्मक छलफल भएको बताए। उनले सत्तापक्ष आवश्यक मात्रामा लचिलो भइसकेको भन्दै बल कांग्रेसको कोर्टमा गएको प्रतिक्रिया दिए। हामी लचिलो भएर यहाँसम्म आएका हौँ, व्यक्तिको नाममा छानबिन समिति बन्ने त सम्भावना छैन। संसदको समेत गरिमा कायम राख्ने गरी उहाँहरू पनि लचक बन्नुहुन्छ भन्ने आशा छ, बर्तौलाले भने। कांग्रेसका नेताहरू बैठकबाट सकारात्मक चेहराका साथ उठेको पनि उनले बताए। संसदीय छानबिन समितिको टिओआरमा गृहमन्त्रीको नाम उल्लेख नगर्ने अडान सत्तापक्षले लिएको छ। कांग्रेस पनि नाम राख्नै पर्ने पक्षमा छ। बर्तौलाले भने व्यक्तिका नाममा संसदीय समिति बनाउँदा गलत नजिर बस्छ। केही समय पिसाबको न्यानो भएपछि प्रकारान्तरले प्रत्युत्पादन हुने कुरा उहाँहरूलाई सम्झाएका छौँ। आज 3 बजे टिओआर सम्बन्धी कार्यदलको बैठक बस्ने भएको छ। उक्त बैठकमा प्रतिपक्षले ल्याउने प्रस्तावका आधारमा छलफल गर्ने बर्तौलाले बताए। नेकपा एसका अध्यक्ष माधव कुमार नेपालले वर्तमान सरकारले तर्साएर शासन चलाउन खोजेको टिप्पणी गरेका छन्। शुक्रबार ललितपुरमा आयोजित कार्यक्रमपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै उनले यस्तो कुरा बताएका हुन्। कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहिया पक्राउ प्रकरणबारे बोल्दै अध्यक्ष नेपालले गिरफ्तारी गलत रहेको बताएका हुन्। उनले कुनै विषयमा अनुसन्धानका लागि बोलाएर नै सोध्न सकिने धारणा राखे। कैलाश सिरोहियाजीलाई जुन हिसाबले गिरफ्तार गरियो त्यो गिरफ्तार गर्ने तरिका गलत भयो। कुनै इस्यु छ भने बोलाएर छानबिन गर्न सकिन्छ, बयान लिन सकिन्छ, तथ्य प्रमाण पनि जुटाउन सकिन्छ। पहिले नै गिरफ्तार गर्ने चलन देखिएको छ। उनले भने चाहे कैलाशजीको केसमा होस् वा अन्य व्यापारीहरूको केसमा होस् या अन्य सामान्य घटनामा होस्, गम्भीर अपराधी जस्तो गर्ने गरिएको छ। यो चिजलाई फेर्न पर्छ। विषय एउटा तर्साउन खोजेको अर्को भन्ने पनि कुरा उठेको छ। जेसुकै भए पनि यसरी तर्साएर शासन चलाउने तरिका सोचिएको छ भने त्यो गलत हो। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले एमाले अध्यक्ष केपी शर्मा ओलीसँग भेटवार्ता गरेका छन्। सहकारी ठगी छानबिन गर्न गठन हुने संसदीय समितिको कार्यादेशमा सहमति नजुटिरहेको बेला एमाले अध्यक्ष ओली र गृहमन्त्री रविबीच भेटवार्ता भएको हो। ओलीलाई भेट्न रवि बालकोट स्थित निवासमै पुगेका हुन्। दुई नेताबीच संसदको गतिरोध अन्त्यदेखि दलहरूबीचको सहमतिबारे कुरा भएको बताइएको छ। सहकारी ठगी प्रकरणको छानबिन गर्न संसदीय समिति गठनको माग गर्दै कांग्रेसले संसद बैठक अवरुद्ध गर्दै आएको छ। समिति गठनमा दलहरूबीच सहमति जुटे पनि कार्यक्षेत्र टुङ्गो लाग्न बाँकी छ। नेपाली कांग्रेसले समितिको कार्यादेशमा गृहमन्त्री रवि लामिछानेमाथि समेत छानबिन गर्नुपर्ने विषय समेट्नुपर्ने अडान राखेको छ। तर सत्तारूढ दलले त्यसमा सहमति जनाएको छैन। ओली र लामिछानेबीच यस विषयमा कसरी सहमति जुटाउने भन्ने विषयमा छलफल भएको बताइएको छ। दुई नेताबीचको भेटवार्ता अघि प्रधानमन्त्री निवास बालुवाटारमा तीन दलका शीर्ष नेताहरूको बैठक बसेको थियो। नेपाल तरुण दलले गृहमन्त्री रवि लामिछानेको राजीनामा माग्दै राजधानीमा राँके जुलुस निकालेको छ। संसदीय छानबिन समितिको गठनको माग गर्दै तरुण दलले जुलुसको आयोजना गरेको हो। शुक्रबार साँझ काठमाडौँको इन्द्रचोकबाट अघि बढेको जुलुसले गृहमन्त्री र सरकार विरुद्ध विभिन्न नाराबाजी गरेको थियो। त्यस्तै नेपाल विद्यार्थी संघ आरआर क्याम्पस इकाइले गृहमन्त्री रवि लामिछानेको पुतला दहन गरेको छ। शुक्रबार आरआर क्याम्पस परिसरमा उनीहरूले गृहमन्त्री लामिछानेको राजीनामा माग गर्दै पुतला दहन गरेका हुन्। उनीहरूले प्रदर्शनका क्रममा नालायक गृहमन्त्री राजीनामा दे, नालायक प्रधानमन्त्री गृहमन्त्रीलाई बर्खास्त गर लगायतका नारा लगाएका थिए। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले प्लास्टिक जन्य वस्तुको सट्टा कुहिएर जाने जैविक वस्तुमा प्याकिङ गर्ने व्यवस्था मिलाउने विषयमा सङ्घीय सरकारको ध्यानाकर्षण गराएका छन्। अघिल्लो वर्षको बजेट वक्तव्यमा नीतिगत एवं कानुनी सुधार कार्यक्रममा 2081 वैशाख 1 गतेदेखि प्लास्टिक जन्य वस्तुको सट्टा कुहिएर जाने जैविक वस्तुमा प्याकिङ गर्ने व्यवस्था मिलाइदिने भन्ने उल्लेख रहेकोमा अझै नभएको भन्दै मेयर शाहले असन्तुष्टि जनाएका हुन्। चालु आर्थिक वर्षको बजेटमा भएको व्यवस्था प्लास्टिकमा पोको पारिएका शुद्धिजन्य वस्तुका लागि पनि हो। ऐनले निषेध गरेका वस्तु जैविक खोलामा राखेर बेच्न मिल्ने हो कि होइन भन्ने पनि प्रश्न पार्न मेयर शाहको आग्रह छ। यसअघि काठमाडौँ महानगरपालिकाले शुद्धिजन्य वस्तुको बिक्री वितरणमा रोक लगाउन जारी गरेको सूचना संघीय सरकारको यही व्यवस्थाका कारण सर्वोच्च अदालतले रोकेको थियो। संघीय सरकारले नीति बनाएको तर कार्यान्वयन नगरेको र स्पष्ट पनि नबनाएको कारण स्वास्थ्यसँग जोडिएको महत्त्वपूर्ण काम पनि आफूहरूले गर्न नपाएको महानगरका मेयर शाहको भनाइ छ।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग एम्नेस्टी इन्टरनेसनलका महासचिव अंगेज कालवार्डले शुक्रबार शिष्टाचार भेट गरेकी छन्। प्रधानमन्त्री निवास पलटरमा भएको भेटमा उनीहरूबीच संक्रमणकालीन न्याय एवं मानवाधिकार सम्बन्धी विविध विषयमा छलफल भएको प्रधानमन्त्री दाहालको सचिवालयले जनाएको छ। तिमिल सेनाका अनुसार भेटमा प्रधानमन्त्री प्रचण्डले मानवाधिकारको संरक्षण र प्रवर्धनका पक्षमा प्रतिबद्धता व्यक्त गर्दै मानवाधिकार सम्बन्धी राष्ट्रिय तथा अन्तर्राष्ट्रिय जिम्मेवारी पूरा गर्न नेपाल सधैँ प्रयत्नशील रहेको स्पष्ट पारेका थिए। प्रधानमन्त्री दाहालले संसदमा विचाराधीन संक्रमणकालीन न्याय सम्बन्धी मस्यौदा विधेयक राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सरकारवाला पक्षलाई विश्वासमा लिएर अगाडि बढाइने बताए। त्यस अवसरमा महासचिव कालमाडले नेपालको शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउन प्रधानमन्त्री दाहालले निर्वाह गरेको भूमिका प्रशंसनीय रहेको उल्लेख गर्दै संक्रमणकालीन न्याय सम्बन्धी कानुन छिट्टै निर्माण हुने र शान्ति प्रक्रिया टुङ्गिने विश्वास व्यक्त गरेको प्रधानमन्त्री दाहालको सचिवालयले जनाएको छ। राप्रपाको केन्द्रीय समिति बैठकमा दुईजना पदाधिकारी सहितका 3 दर्जन हाराहारीका केन्द्रीय सदस्यले अध्यक्ष राजेन्द्र लिङ्गदेनलाई खुला चुनौती दिएका छन्। अध्यक्ष लिङ्गदेनले पार्टीभित्र गुटबन्दी गरेको आरोप लगाउँदै महामन्त्री कुन्ती शाही र धवल शमशेर राणा सहितका 3 दर्जन हाराहारीका केन्द्रीय सदस्यहरूले शुक्रबार बैठक सुरु हुने बित्तिकै आफ्नो ठाउँबाट उठेर विरोध जनाएका हुन्। विशेष गरी 2.5 महिना अघिको घटनामा अध्यक्ष लिङ्गदेनले पक्षधरता देखाएर 3 नेतालाई कारबाहीको निर्णय गरेको आरोप लगाउँदै केन्द्रीय सदस्यहरूले विरोध गरेका हुन्। बैठक सुरु भएर श्रद्धाञ्जलीको कार्यक्रम सकिएसँगै अध्यक्षले राजनीतिक कार्यपत्र प्रस्तुत गर्ने बेला असन्तुष्ट केन्द्रीय सदस्यले उठेर विरोध जनाएका थिए। आफ्नो कुर्सीबाट उठेर बोल्दै महामन्त्री कुन्ती शाहीले पार्टी बिना आधारमा 3 जना नेतालाई निलम्बन गरेको भन्दै उनीहरूको फुकुवा गरेर आफै बैठक चलाउनु पर्ने धारणा राखेकी थिइन्। यस्तै महामन्त्री राणाले पनि यसै गरी विरोध जनाएपछि अन्य केन्द्रीय सदस्यले पनि अध्यक्षको विरोध गरेको एक केन्द्रीय सदस्यले जानकारी दिए। राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले मुलुकका सबै तहका अङ्ग र निकायमा भ्रष्टाचारको महारोगको आतंक रहेको टिप्पणी गरेका छन्। शुक्रबारबाट काठमाडौँमा सुरु केन्द्रीय कार्यसमिति बैठकमा राजनैतिक तथा समसामयिक प्रस्ताव प्रस्तुत गर्दै 46 साल यता मुलुकमा भ्रष्टाचार बढ्दै गएको र अहिले मुलुकका सबै तहका अङ्ग र निकायमा भ्रष्टाचारको महारोगले आतंक रहेको बताए। अहिले भ्रष्टाचार कहाँ छैन भन्ने खोज्नुपर्ने अवस्था आएको भन्दै उनले भ्रष्टाचारको अन्त्यका लागि दृढ रूपमा उभिने अठोट गरेको जिकिर गरे। अध्यक्ष लिङ्गदेनले विदेशीको सहयोग बिना चुनाव जित्न नसकिने र पदमा पुग्न नसकिने मानसिकताका कारण नेपाल विदेशी मुलुकहरूको क्रीडास्थल बन्न पुगेको टिप्पणी गरे। पार्टीले आफ्ना मागलाई स्थापित गराउन निरन्तर आन्दोलन गर्ने र विभिन्न ढङ्गबाट राज्यलाई दबावको अभियान चलाउने पनि उनले बताए। प्रमुख विपक्षी नेपाली काङ्ग्रेसले सभामुख देवराज घिमिरे विरुद्ध महाभियोग लगाउने चेतावनी दिएको छ। पार्टीभित्र र विपक्षी दलहरूको बैठकमा सभामुखलाई महाभियोग लगाउने बारे छलफल भएको महामन्त्री विश्वप्रकाश शर्माले पुष्टि गरेका छन्। शर्माले हिमालयन टेलिभिजनसँगको अन्तर्वार्तामा भने सभामुखले गम्भीर आत्मसमीक्षा गर्नुपर्छ। हाम्रो बीचमा महाभियोगको बारेमा पनि कुरा उठेको हो। सभामुखको जे भूमिका छ महाभियोगको प्रस्ताव दर्ता गराउन हटाउन नसकिएला तर रोक्न त सकिन्छ नि, केही समय लान्छित त हुनु पर्ला नि, त्यो समयको पनि कुरा भएको छ हामी बीच। हामी त्यसमा पुगिहालेका छैनौँ, तर त्यो खालको अवस्था प्रतिपक्षी दलहरूबीच उठ्नु भनेको कतिसम्मको अवस्था हो त। सभामुखको भूमिका सत्तापक्षको सहयोगी भएको भन्दै विपक्षी गठबन्धनमा यसबारे छलफल भएको शर्माले बताएका छन्। विश्वासको मत लिने बेला सभामुखले नाराबाजी बीच सदनको कारबाही अघि बढाएपछि काङ्ग्रेस आक्रोशित छ। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले एमाले माओवादी सहकार्य निरन्तर रहने भए पनि तत्कालै पार्टी एकता सम्भव नभएको बताएका छन्। शुक्रबार नेकपा एमाले पाल्पाको 10औं जिल्ला अधिवेशन उद्घाटन समारोहमा महासचिव पोखरेलले अहिले नै पार्टी एकता सम्भव नभएको प्रश्न पारेका हुन्। तत्काल एमाले र माओवादी पार्टी एकीकरण हुने हो कि भन्ने सोच्नु भएको छ भने अहिले हतार हुने भन्दै तत्काल पार्टी एकीकरण नहुने र विगतको अनुभव र एकताले माथिबाट नेताहरू मिलेर मात्र पार्टी एकता सफल हुँदैन, कार्यकर्ताहरूदेखि नीति विचार सबै मिलेर गरेको एकता मात्र दिगो हुने विषयमा पार्टी प्रष्ट रहेको छ उनले भने। पोखरेलले अहिलेको सत्ता समीकरणलाई 2084 को निर्वाचनसम्म लैजाने गरी सहकार्य गरिएको बताए। काङ्ग्रेस नेतृत्वको गठबन्धनले मुलुकलाई अधोगतिमा लगिरहेको अवस्था परिवर्तनका लागि एमाले सबै कुरा छोडेर नयाँ सत्ता समीकरण निर्माण गरेको एमाले महासचिव पोखरेलको भनाइ छ। सरकारले आफूहरूको मागप्रति गम्भीरता नदेखाएको भन्दै सहकारी पीडितहरूले काठमाडौँमा प्रदर्शन गरेका छन्। सहकारीको रकम अपचलन गर्नेहरूलाई कारबाहीको माग गर्दै बचतकर्ताको रकम फिर्ता गर्ने सहमति सरकारले गरे पनि कार्यान्वयन नभएको आरोप लगाए। उनीहरूले हिजोदेखि माइती घरमा नै रिले अनसन सुरु गरेका छन्। सरकारले आफूहरूसँग विगतमा गरेका कुनै पनि सम्झौता कार्यान्वयन नगरेकाले तेस्रो चरणको आन्दोलन घोषणा गरेको सहकारी बचतकर्ता संरक्षण राष्ट्रिय अभियान महासंघका अध्यक्ष कुशलव केसीले जानकारी दिए। सहकारी पीडितहरूको माग पूरा नभएसम्म अब आन्दोलन देशैभर सशक्त रूपमा अगाडि बढाउने उनले बताए। उनले आफ्नो बचत फिर्ता नपाउँदाको नागरिकको पीडा सरकारले सुन्नुपर्ने उल्लेख गरे।
नवलपरासी बर्दघाट सुस्ता पूर्वको कावासोती नगरपालिका 3 मा कार्यालय रहेको छिपछिपे उपभोक्ता सहकारी संस्थाको रकम हिनामिना गरेको आरोपमा सांसदसहित 35 जनालाई मुद्दा चलाउनु पर्ने भन्दै प्रहरीले प्रतिवेदन पेश गरेको छ। बचतकर्ताको रु 16 करोड 58 लाख भन्दा बढी रकम हिनामिना गरेको ठहर गर्दै प्रहरीले 35 जना विरुद्ध मुद्दा चलाउनु पर्ने रायसहितको अनुसन्धान प्रतिवेदन जिल्ला सरकारी वकिल कार्यालयमा पेश गरेको हो। राप्रपाबाट बर्दियाबाट प्रतिनिधि सभा सदस्य गीता बस्नेत, उनका ज्वाइँ नगेन्द्र बाबु रिमाल, सहकारीका व्यवस्थापक बर्दियाका योगेन्द्र पाण्डे, सहकारीका अध्यक्ष कावासेतीका गोपीकृष्ण शर्मा, बिना धितो ऋण लिने बर्दिया घर भएका शिवलाल लामिछाने सहित 35 जनालाई प्रतिवादी बनाउन सरकारी वकिललाई सुझाव दिएको जिल्ला प्रहरी कार्यालय नवलपरासी बर्दघाट सुस्ता पूर्वका प्रहरी उपरीक्षक नरहरि रेग्मीले जानकारी दिए। तनहुँको ब्यास नगरपालिकाको मेयरको पुनः मतगणना असार 2 गते गर्न उच्च अदालत पोखराले आदेश दिएको छ। उच्च अदालतका न्यायाधीश राजन प्रसाद भट्टराई र निर्मला पौडेल भट्टराईको संयुक्त इजलासले पुनः मतगणना गर्न फैसला गरेको हो। फैसलामा असार 2 गते बिहान 10 बजेदेखि पुनः मतगणना गर्न अदालतले आदेश दिएको हो। निर्वाचनमा खसेको मत र बदर मत जम्मा मतसँग नमिलेको बुधबार सार्वजनिक गरेको फैसलामा उल्लेख छ। असार 2 गते 10 बजे मतगणना सुरु गर्न खर्च व्यवस्थापन र समन्वयका लागि निर्वाचन आयोगलाई लेखी पठाउने फैसलामा भनिएको छ। 2079 वैशाखमा भएको निर्वाचनमा नगरपालिकाका प्रमुख स्वतन्त्र उम्मेद्वारी दिएर पराजित दीपकराज जोशीले पुनः मतगणनाको माग गर्दै उच्च अदालत पोखरामा मुद्दा दर्ता गराएका थिए। 2079 वैशाखमा भएको निर्वाचनमा नगरपालिकाका प्रमुख काङ्ग्रेसका वैकुण्ठनाथ न्यौपाने 252 मतान्तरले विजयी भएका थिए। न्यौपानेले 12,078 र पराजित जोशीले 11,826 मत पाएका थिए। शुक्रबार साँझ मेची राजमार्ग अन्तर्गत पाथरको फेदिम र भारपाको सिमाना हेवा खोलामा जीप दुर्घटना भएको छ। दुर्घटनामा परी एकजनाको मृत्यु भएको छ भने एकजना घाइते भएका छन्। नेपालगञ्जका 35 वर्षीय श्याम विकको मृत्यु भएको हो। त्यस्तै इलामका 31 वर्षीय लक्ष्मण मुखिया गम्भीर घाइते भएका हुन्। त्रिशक्ति कन्स्ट्रक्सनको गाडी दुर्घटनामा परेको हो भने घाइतेलाई उपचारका लागि झापा रेफर गरिएको प्रहरीले जनाएको छ। बोक्सीको आरोपमा महिलालाई कुटपिट गरेको आरोपमा एक युवक पक्राउ परेका छन्। बगनासकाली गाउँपालिका 9 का 29 वर्षीय पदम बस्यालले बोक्सी भन्दै महिलालाई कुटपिट गरेको आरोपमा प्रहरीले पक्राउ गरेको हो। भैँसी बिरामी भएको भन्दै झारफुक गर्न बस्याल समक्ष पुगेकी ती महिलालाई गएको जेठ 6 गते बोक्सीको आरोप लगाई बस्यालले कुटपिट गरेको प्रहरीले जनाएको छ। कुटपिटबाट घाइते भएकी ती महिलाले बोक्सी आरोप कसुर अन्तर्गत कारबाही गरी पाऊँ भनी प्रहरीमा निवेदन दिएपछि प्रहरीले बस्याललाई पक्राउ गरेको हो। प्रहरीले बस्याललाई जेठ 9 गते बुधबार पक्राउ गरेको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीले कोरोनाको केपी प्रजातिको भेरिएन्ट घातक नभएको बताएका छन्। केपी प्रजातिको भेरिएन्ट कस्तो खालको भेरिएन्ट हो भन्ने जिज्ञासामा डाक्टर बुढाथोकीले नयाँ भेरिएन्ट खतरनाक नभएकाले आत्तिहाल्नुपर्ने अवस्था नरहेको बताएका हुन्। उनले भने केपी प्रजातिको भेरिएन्ट त्यति संक्रामक छैन, यसको प्रभाव खासै छैन। 42वटा परीक्षणमा प्रयोगशालाका ओमिक्रोन JN.1 7 जनामा र ओमिक्रोन B2 2 जनामा देखिएको छ। नयाँ भेरिएन्ट देखियो भन्दैमा आत्तिहाल्नुपर्ने अवस्था छैन। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाले कोरोना भाइरस संक्रमित 42 जनाको जिन सिक्वेन्सिङ गर्दा KP1 KP2 पुष्टि भएको हो। गत अप्रिल र मे महिनामा 7वटै प्रदेशबाट नमुना सङ्कलन गरी जिन सिक्वेन्सिङ गरिएको थियो। यसअघि ज्याकेटमा सुन राखेर आएका नागरिक पक्राउ परेका थिए। अनेक जुक्ति लगाएर तस्करहरूले सुन काठमाडौँ विमानस्थलबाट छिराइरहेका छन्। बिहिबार सुनको लेपन लगाएको कपडासहित त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट भारतीय नागरिक पक्राउ परेका छन्। पक्राउ पर्नेमा भारतीय नागरिक 39 वर्षीय नवीन हरिशलाल गोकलानी छन्। बिहिबार दिउँसो 2 बजे दुबईबाट काठमाडौँ आएका गोकलानीलाई आगमन गेट नजिकबाट प्रहरीले पक्राउ गरेको हो। एक्सरे मेसिनमा स्क्यानिङ गर्दा गोकलानीले लगाएको जिन्स प्यान्ट अस्वाभाविक देखियो। बाहिर निकालेर हेर्दा खासै केही देखिएन। प्रहरीले नियन्त्रणमा लिएर खानतलासी गर्दा पाइन्टमा लेपन लगाएर ल्याएको सुन भेटिएको हो। पाइन्टसहित सुनको तौल 1200 ग्राम छ। उनले 40 ग्राम बराबरको सुनको सिक्री पनि ल्याएका थिए। प्रहरीमा जागिर लगाइदिने भन्दै 3 लाख भन्दा बढी रकम ठगी गरेको आरोपमा एकजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा मोरङको कटहरी गाउँपालिका 3 बस्ने 45 वर्षीय पञ्चु पासवान रहेका छन्। उनलाई जिल्ला प्रहरी कार्यालय मोरङबाट खटिएको प्रहरी टोलीले पक्राउ गरेको हो। पक्राउ परेका उनीमाथि ठगी कसुरमा मोरङ जिल्ला अदालतबाट 5 दिनको म्याद थप गरी अनुसन्धान भइरहेको मोरङ प्रहरीले जनाएको छ। पासवानले कटहरी 5 बस्ने सम्पतलाल झागडका छोरा राजकुमार उरावलाई नेपाल प्रहरीको कार्यालय सहयोगी पदमा जागिर लगाइदिन्छु भन्दै 3,30,000 ठगी गरेको प्रहरीको आरोप छ। छिमेकीको चक्कु प्रहारबाट पर्साको सखुवा प्रसौनी गाउँपालिका 4 ओझैया प्रसौनी टोल बस्ने 50 वर्षीय ललाई हजरा दुसादको शुक्रबार मृत्यु भएको छ। उनका छिमेकी सुभाष हजरा दुसादले नशालु पदार्थ सेवन गरी साँझ 6 बजे ललाईमाथि चक्कु हानेका थिए। गम्भीर घाइते भई उपचारका लागि नारायणी उपक्षेत्रीय अस्पताल वीरगञ्जमा लाँदै गर्दा ललाईको बाटैमा मृत्यु भएको हो।
भियतनामको राजधानी हनोईमा साँगुरो गल्लीमा रहेको एउटा अपार्टमेन्टमा आगलागी हुँदा 14 जनाको मृत्यु भएको छ। अन्य 6 जना घाइते भएको सरकारी सञ्चार माध्यमले शुक्रबार बताएको छ। मध्य हनोईमा रहेको अपार्टमेन्ट भवनसम्म मात्र 2 मिटर चौडा गल्ली मार्फत पुग्न सकिन्थ्यो। यसबाट दमकल त्यहाँ पुग्न नसकेपछि अग्नि नियन्त्रकहरूले पाइप मार्फत आगो निभाएको सरकारी सञ्चार माध्यमले बताएको छ। भियतनाम समाचार एजेन्सीका अनुसार राति करिब 12:30मा आगो लागेको थियो र विस्फोटको आवाज पनि सुनिएको थियो। आगो निभाउन 1 घण्टा लागेको थियो। आग लागेको समयमा उक्त भवनमा घर मालिकका परिवारका 7 र अन्य 17 जना भाडामा बस्ने गरी 24 जना रहेको सञ्चार माध्यमले बताएको छ। घाइतेको अवस्था स्थिर रहेको र उनीहरूको हनोई ट्रान्सपोर्ट अस्पतालमा उपचार भइरहेको छ। यस्तै ताजा अपडेटको लागि क्विक खबर हेर्दै गर्नुहोला। धन्यवाद।